यो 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 गाइस, र धेरै पछि आइसकेको छु म फेरि पनि आजको एउटा नयाँ श्रृङ्खलामा। र आजको दिन चाहिँ सुरु हुन्छ मेरो खाना पकाउनेबाट। खाना नि भन्दा नि भात भुट्ने। र मैले चाहिँ भात भुटिसकेँ भाइ भान्जीको लागि। अनि आज चाहिँ मम्मी बिरामी होइसिन्छ, त्यही भएर मैले काम गरिरहेको छु। बिहान भाँडा नि माझेको, अब त्यस्तो कुरा देखाउनु हुन्न भ्लगमा, हल्का देखाउन बिर्सेछ, केही छैन। आज चाहिँ बोलाएको छ कलेजले फेयरवेलको लागि। सो म रेडी पनि हुन छ अहिले एकछिनमा त। सुरुमा खाजा खाऊँ। खाना त अब पाक्दैन जस्तो लाग्यो, किनकि मलाई खासै राम्रोसँगले पकाउन आउँदैन अनि मैले पकाएको खासै त्यस्तो मिठो नि हुँदैन। सो अहिलेको लागि चाहिँ भाइ भान्जीलाई खाजा दिउँ अनि त्यसपछि झ्याप्प लगाएर रेडी हौँला। सो मैले पनि खाजासाजा खाएर टक्क रेडी भएर त नभनौँ, म चाहिँ घरकै ड्रेसमा छु। अब जान लाग्यो भाइ बहिनी पुऱ्याउन। र यहाँ मेरो अगाडि भएको रामका दाइ देखाउनु हुन्थ्यो, तर रामका दाइ देखाउने हालत छैनन् होइन, अलि बत्तर हालत छन्, त्यही भएर नदेखाऊँ हो जस्तो लाग्छ मलाई। यस्तो न्युडिटी देखाउनु हुन्न है दाइ। र जाऊँ अब हामी। आयन त कलर राखेर त। अनि यो चाहिँ आर्यना। र अब हामी जान्छौँ स्कुलतिर। र यिनीहरू भाग्यो भने चाहिँ मैले कुट्न पाउँछु, एकदम खुसीको कुरा हो। यिनीहरू ढिलो हिँड्यो भने मैले कुट्न पाउँछु, त्यो पनि खुसीको कुरा हो। र आज फेयरवेलको लागि म हिजो बेलुका सुतेको पनि छैन राम्रोसँगले, खुसीले गर्दाखेरि। खुसी को हो भनेर सोध्नु हुँदैन, खुसी त कोही नै होइन। खुसीलाई म चिन्दिनँ, को हो खुसी? खुसी भनेको happiness. Happiness is the key to success. Yes, happiness, happiness, happy happy, everyone happy, every day happy. So जाम हामी झ्याप्प लगाएर यसको यिनीहरूको होइन, यसको यो स्कुल ड्रेसमा खाए, यो चाहिँ अरू ड्रेसमा खाए, किनकि यो एलकेजीमा हो, यो युकेजीमा हो। युकेजीदेखि ड्रेस र एलकेजीमा ड्रेस छैन। नो प्रब्लम, will go. पारी कटाउ ल। र यो चाहिँ नयाँ सिस्टम हो पारी कटाउने। ओइ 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 भाग्छस्, मैले समात्नु पऱ्यो भने फेरि भेट्ला छ भाइ भन, थर्काउनु पनि पाइन्छ कि भाइ भान्जी भएपछि त्यस्तो हो क्या, फाइदा हो कि फाइदा। त्यही भएर एउटा चाहिन्छ क्या। र जामा अब हामी यताबाट खोप्चा खोप्चा हुँदै यहाँ चाहिँ यो चाहिँ सर्टकट हो कि, यहाँ चाहिँ एकदम अर्काको घर घरबाट छिर्नुपर्छ, त्यो फरक कुरा हो, तर सर्टकटै हो कि। र यो सर्टकट लिँदै हामी जान्छौँ अब। यो एकदम खतरा ठाउँ हो कि, खास यहाँबाट जान त पाइने होइन, तर हामी जान्छौँ, हामीलाई कसैको डर छैन। Who fears when Biste Vlogs is here, होइन? हामीलाई बाल छैन केही पनि, होइन? सो र 5 रुपियाँ भेट्टाइयो, एन्ड it's a lock. 5 रुपियाँको फाइदा भयो जस्तो लाग्यो मलाई भर्खरै। इस 5 रुपियाँ भेट्टायो साथीहरू, 5को धेरै कुरा आउँछ साथीहरू। 5 रुपियाँ भर्खर भेटाएँ मैले, 5 रुपियाँ भेटाएँ। टुङ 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 पारी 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 ल बाई बाई। सो यता भाइ भान्जी छोडेर हामी 5 रुपियाँको फाइदै फाइदा लिएर जाऊँ घरतिर। 5 रुपियाँको फाइदा भयो साथीहरू, 5 रुपियाँ, 5 रुपियाँ आयो साथीहरू। र यता यहाँ 5 रुपियाँ खसेको थियो, अरू नै पैसा खस्यो कि क्या हो। सबै 5 रुपियाँ भेटिहाल्यो। अब 5 रुपियाँले फेरि आज धमाका मचाउने हो, धमाका त्यो 5 रुपियाँले, 5 रुपियाँले धमाका मचाउँछु म, 5 रुपियाँले धमाका मचाउँछु। 5 रुपियाँले यहाँ जिन्दगीमा के के चल्छ चल्छ। 5 रुपियाँ भेट्टाएँ मैले अब। Let's go. So म आइसकेँ भाइ भान्जी पुऱ्याएर घर। मम्मी, ई सेवाको जमानामा मैले मम्मी 5 रुपियाँ भेट्टाएँ। ई सेवाको जमानामा 5 रुपियाँ भेट्टाएँ दाइ। छ्या, कसले हात लगाएर के सुन्नु। र अहिले रुमको हालत चाहिँ सबै मैले सफा गरेको, एकदम चुटी च्याट्ट पारेर राखेको छु।
पारिस पारिस पारेर चटक
होइन कि भन्नु त फेरि मैले हो नि चाहिँ भने खानासाना पकाएर दिएको होइन।
केही राखेनस्। उयो
मस्त ज्ञानी छोरछोरी पाउनु भनेको त। मम्मी यता राख त, यता राख न एकचोटि, यता राख न, यहाँ हेर न, हेर हो, यता राख न। भाग्यमा सिरी लेख्नुपर्छ, सिरी।
के अरे सिरी बुझ्छौ नि? फेरि अहिले सिरी सिरी भन्दा भन्दा अहिले फेरि मेरो मोबाइलको सिरी खुल्छ। र मेरो कपडा चाहिँ यहाँ रेडी भइसकेको छ। त्योभन्दा अगाडि हामी कपडा लाउनुभन्दा अगाडि चाहिँ टाउको नुहाऊँ, जिउ नुहाऊँ होइन। जिउ त नुहाउने भनेको, तर त्यही बेलामा नुहाउनको लागि छिराएर छन् रामका दाई। केही छैन, रामका दाई पछि मेरो पालि आउँछ, नो प्रब्लम। सो घरबाट चाहिँ रेडी भएर म निस्किसकेको छु र अब जान्छु म बार्बर सप कपाल सेट गर्नको लागि एकलट। र मम्मी बाई बाई, हजुरको छोरो अब परदेश लाग्दैछ। मम्मी यता रहनु एकचोटि। ल मम्मी, हजुर मम्मी यता बाई भन्नु नि त। मम्मी बिरामी भएर एकदम रिसाएर बस्दैछ। मलाई अहिले कराउनु बेला छैन, त्यही भएर चुपचाप हामी निस्क्यौँ घरबाट। Let's go. अब हामी जाने भनेको कपाल काट्ने ठाउँमा। कपाल काट्ने त होइन, तर जस्ट सेट गराउने कपाल। सो अहिले चाहिँ आएको छु म आफ्नो कपाल सेट गराउनको लागि हाम्रो दाइकोमा। दाइले अस्ति एकचोटि मेरो कपाल नै काटेको भ्लग नै आएको थियो दाइको। र धेरै पछि फेरि पनि दाइ आइसक्नुभयो हाम्रो भ्लगमा। सो अब कपाल मिलाऊँ हल्का, अनि त्यसरी जानुपर्छ। सो अहिले चाहिँ हामी छौँ पोखरा इभेन्ट सेन्टरको कहाँ अरे गेटमा है। र यता सदीक्षा यता हेर न, हो हेलो ओ मायामजी गड। र हामी अब अगाडि बढ्दैछौँ र अगाडिपट्टि मैले हेमराज सरलाई स्पट गरिसकेको छु। अरू कसै होइन रहेछ, ए विश्व सर रहेछन्।
तिम्रो आँखै नदेख्ने।
होइन हल्का मिस्टेक भएछ कि। र उता विश्व सर हुनुहुन्छ, अनि उता सरहरूको फोटो सेसन सुरु भइसकेछ। जाऊँ न जाऊँ, हाम्रो विश्व फोटो खिच्न जाऊँ न हामी पनि।
कता
ऊ त्यहाँ गौतम सर भाटम जाऊँ दिवस आऊ, उ त्यहाँ फोटो खिच्न।
फोटो खिचौँ, फोटो खिचौँ।
केही हुन्न कि यार, यस्तो खतरा। र कपाल चाहिँ राम्रो देखिएन जस्तो लाग्यो। र यता हाम्रो सरहरू, सर नमस्ते। नमस्ते सर, नमस्ते सर, सन्चै हुनुहुन्छ सर? हजुरलाई यस्तो ठुलो फेयरवेलको दिन पनि क्यामेराम्यान है सर, गाह्रो ह, गाह्रो ह, गाह्रो ह है।
नो क्यामेराम्यान एकदम इजी।
एउटा छुट्टै राख्न पर्ने हो कि, तर यत्रो ठुलो ठाउँमा ल्याइसकेपछि है
गाह्रो छैन, सजिलो छ।
सरलाई रमाइलो छ जे भए नि।
तिमीहरूलाई हामीले अब फर्दर करियरको लागि हामीले बिदाई गर्दैछौँ होइन। एकदम बेस्ट विसेस, अपकमिङ इक्जामको लागि पनि एकदमै good luck।
Thank you sir, thank you sir,
त्यसको लागि हामीले खुसी छौँ हामी।
हामी नि एकदम खुसी छौँ सर। र यता मिस नमस्ते हजुर, thank you miss. र यता ढकाल, ढकाल के छ, सन्चै हस्? ल ठिक छ। र चाहिँ हाम्रो पोखरा इभेन्ट सेन्टरको इन्ट्रान्स कता हो नि हामी छिर्ने अब यहीँ। हजुर सो अहिले हामी आएको छौँ इभेन्ट सेन्टरमा। माइक लगाएको छैन, अघि माइक लगाएको भिडियो वेस्ट भयो जस्तो लाग्यो।
अहिले या अलि नराम्रै
यप। र उतापट्टि ओ नाइस। र उतापट्टि भलन्टियरहरू छ। र गौतम सरलाई, बिचरा गौतम सरलाई उ त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु न, पहिला हेर्नु कि त्यहाँ गौतम सर अझै नि फुटै खिचिराख्नु भयो कि बिचरा।
बेहुला सबै कपिराइट आउँछ क्या जस्तै।
सो स्याड, यत्रो ठुलो प्रोग्राममा आएर गौतम सरले फोटो खिचिराख्नु भयो।
गाइस कपिराइट आउँछ यो जे बोले नि बोल्न
स्योर भन्छु म, कपिराइट लाग्न के भन्दा लाग्छ त, बाल होइन
म्युटमा गऱ्यो भने मात्र कपिराइट आउँछ।
ने लाग्नु दिने हो, नो प्रब्लम। र उतापट्टि रेडी हुँदैछ हाम्रो स्टेजहरू झ्याप्प लाएर। र यतापट्टि 11को भाइ बहिनीहरूलाई फेरि पनि देखाइदिउँ, अघि पनि देखाएको। मैले बोलेको खासै सुन्ने छैन होला साथीहरू, त्यही पनि no problem, I don't care. र उतापट्टि साउन्ड सिस्टमको दाजुहरूलाई पनि देखाइदिउँ झ्याप्प लाएर, हिरो हिरो भएर आएछन् सबैजना। र पछाडिपट्टि हाम्रो यता केटाहरू, ओए के छ सन्चै हौ तिमीहरू, कस्तो भइरह? ओए अङ्कित, ओए कपाल काटेकोस्, कपाल काटेकोस्, ठिक छ ठिक छ। र यता आज के लाग्छ यहाँ मान्छेहरूलाई देख्न पाइन्छ होला। झन् ठुलो भयो साउन्ड झन् ठुलो भयो क्या, अब सुनिन्न। हाम्रो नबिना मिसले फर्स्ट टाइम साडी लगाएको देखेको है, फर्स्ट टाइम होइन?
प्रोफाइल पिक्चरमा फेरि साडी नै छ।
सटै सट, ल ल ल। र यतापट्टि डिस्टर्बेन्स आयो कि ठ्याक्क भ्लग बनाउनु लाग्यो अनि ठ्याक्क डिस्टर्बेन्स आउँछ कि।
एडी सर आउनु भयो।
र सरहरूलाई त खासै त्यस्तो केही देखियो होइन, नर्मलै यस्तै ड्रेसमा आउनुहुन्थ्यो पढाउन पनि।
कोट लाएर आउनुहुन्थ्यो
जे भयो नि त, जे भयो नि त, एउटै एउटै जस्तो भित्रबाट त्यही लाउनु भएको के अरे, त्यही त लाएर आउनुहुन्थ्यो जहिले। भ्लग हेर्नुहुन्छ मतलब होइन, नो प्रब्लम नो प्रब्लम। र यता हाम्रो एडी सर पनि आउनुभयो झ्याप्पा लाएर। र एडी सरलाई हेर्न सकिन्छ हामीले चस्मा लाएर चट्ट लगाएर। खै मैले देख्दिनँ कि रे, अब अरूले देखे फरक कुरा हो, सरलाई मैले खासै त्यस्तो देखेँ होइन। उता ऊ Hemraj sir, Hemraj sir, Hemraj sir in the camera भनेको फेरि पछाडि फर्कियो क्या सर त। अलिक गोरो गोरो देख्नु भयो आज है।
लाइटिङ धेरै
ओए र यहाँको लाइटिङ हेर्दा पनि ओहो हो हो हो, ओहो हो हो, हलको एरिया, ओहो हो हो, बाप्रे हलको साइज, ओहो हो हो हो, यो गिटारको डिस्टर्बेन्स, ओहो हो।
कोलो लाएर के गेस छ र, गेस छ र।
कोही गेस छ र? के थाहा नि छ र?
त्यस्तो गिटार त कहिले गर्थेन त।
त्यही त
ए थियो थियो भाइ बहिनीहरूले गाउने कि अब के हो के
या। र ऊ त्यहाँ गौतम सरको गोप्रो त्यहाँ के, गौतम सरको गोप्रो मैले देखेँ के।
गाइस, के सिर्जनाले हामीलाई सरप्राइज दिन्छ कोही दिन आएर?
नाइ दिँदैन।
ए उस हुन्छ के थम्बनेल
ए अँ,
फेरि सुरु गरेर अलि राम्रोसँग
के हामीलाई दिन सक्छ त?
त्यो अहिले भएन
त्यस्तो होइन, एक्सप्रेसन दिने त हो फोटोमा त, फोटोमा त जस्तो एक्सप्रेसन त दिने हो।
भएन अलि भएन होइन कि टाइटल नै हुन्छ नि त। सृजनाले हामीलाई सरप्राइज दिन्छ त।
यस, टाइटल चाहिँ बबाल छ है। I love your idea. होइन यस्तो हो, मेरो दिदी हो नि त, अनि यसो अलिकति थिङ्किङ गएको मात्रै हो, त्यो अरू केही होइन।
गाइज यस्तो मैले भ्लग मात्र नबनाएको नत्र भए I'm also
होइन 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 होइन, छी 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 छी।
गाइज यो एडमा आएन, म एडमा आइसकेको तर त्यो रिलिज भएन,
एक्सक्युज मी, खै एड देखाउनुहोस् त, एड देखाउनुहोस् त, एड देखाउनुहोस् त, एड देखाउनुहोस् न।
रिलिज भएन गाइज। कुनै न कुनै दिन हुन्छ। ओखटी नेपाललाई प्लिज फलो गरिराख्नु, कुनै न कुनै दिन आउँछ।
ए त्यस्तो भयो भने चाहिँ अब उसको एड हेर्नको लागि ओखती नेपाललाई फलो गर्नुपर्ने। वाह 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 वाह, इ इ इ गरेको गरे इ, त्यस्तो छ अब प्रडक्ट।
Yes, you have to buy the product. के बोले मेरो सुन्दरताको उसले सिक्रेट नै त्यही हो।
सुन्दरता कहाँबाट खै हेरौँ त, कताबाट, कुन एङ्गलबाट खै यता हेर्नु त एकचोटि।
सर हल्का ए सर रे
ल अब हेरौँ प्रोग्राम कहिले स्टार्ट हुन्छ।
अघिको क्यामेरा अघि त
हामी आएको त अहिले 15 मिनट 20 मिनट भयो होला।
भएन धेरै
हो र, सेट,
होइन। 11 बजे बोलाएको गाइस, 49 भइसक्यो।
Let's start अब प्रोग्राम।
अब हामी छोटो समयमा नै आजको कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। त्यसैले यत्रतत्र छरिएर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यो सभा हलभित्र प्रवेश गरिदिनु हुनका लागि।
चाहिँ यहाँ बत्ती गएको अवस्था छ, तर टेक्निकल प्रब्लम्स केही आएको छैन। र यता फुच्चे भाइहरू पनि यहाँ हल्ला गरेर। ओहो भाइको त झन् अनुहार त छि तोबा तोबा एक नम्बरको अन्धो देखियो यसलाई। र यतापट्टि अरे के के हुँदैछ I don't care. मलाई यहाँ केयर लागेको भनेको चाहिँ मजाको हो कि होइन कि, मलाई सबभन्दा यहाँ केयर गरेको भनेको चाहिँ मैले खाना कहिले आउँछ।
बत्ती आयो। गाइस, यो ब्यानर चाहिँ नयाँ होइन जस्तो छ है, यो ब्यानर हाम्रो पालेकै हो जस्तो लाग्छ।
होइन होइन,
नयाँ बनाएको।
नयाँ बनाहा, यो नयाँ ब्यानर हो।
ए अँ, यो नयाँ हो।
अँ अर्कै थियो अनि
त्यो वेलकमको चाहिँ यो अर्को पालि अब जोडहरू त्यही युज गर्नु।
अँ हो त्यति बेला थियो, तर this is new है। I love Srijana for this time only, for this time only, आजको लागि मात्रै। विदेश जाऊ देश बचाऊ भन्ने नाराले हामी आजको यस कार्यक्रम सुरु गरौँ।
सुरु भइसक्यो गाइस।
साँच्चै नै धन्यवाद दीपशिखा दिदीलाई आफ्नो विचारधारा प्रस्तुत गरी यस मञ्चबाट ओझेल हुनुभएकोमा।
र अबको क्रममा भने साथी अदितिले आफ्नो सानो मन्तव्य राखिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
गाइस, एन्टरटेनमेन्ट भन्दा स्पिच धेरै छ।
And I hate speech, but I love my speech. तो दोस्तों क्या होता है, हमारा बात तो नहीं सुनता है कोई भी। इधर देखता है तो बहुत अच्छा अच्छा बेटा है, साइड में नहीं बैठा है आप। इधर देखा है तो भी अच्छा अच्छा ही बेटा है, कुछ बुरा नहीं बेटा है। ई कुछ अच्छा तो नहीं दिखता है। Aunty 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 aunty.
Aunty भन्ने तैँले।
र उता हाम्रो मुना मिस चाहिँ कपडा लिएर जाँदै हुनुहुन्छ। बिचरा मिसलाई नि गाह्रो छ कि है, कपडा प्रोभाइड गर्न पर्यो होइन, गाह्रो छ कि।
फ्री अफ कस्ट हो।
अनि मिसको लागि नि सल्युट छ। अनि ना डान्स हुन लागेको रहेछ अब हेरौँ है।
होइन।
नाम थाहा भएन के अगाडि के।
हिरो है हिरो।
आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, सम्मानित अतिथि महानुभावहरू तथा मेरा प्रिय साथीहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू, नमस्कार। आजको यो विदाई समारोहमा म कक्षा 12 को विद्यार्थी ईशान भट्टराई तपाईँहरूको माझ केही शब्द राख्न चाहन्छु। सबैभन्दा पहिले म हाम्रा आदरणीय शिक्षकहरूलाई धन्यवाद दिन चाहन्छु, जसले हामीलाई ज्ञान, अनुशासन र जीवनको महत्त्वपूर्ण पाठहरू सिकाउनु भयो। तपाईँहरूको मेहनत र मार्गदर्शन बिना हामी यहाँसम्म पुग्न सक्ने थिएनौँ। साथै म मेरो साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रा साथमा बिताएका यी पलहरू अविस्मरणीय छन्।
उता माथि नै हेर्न पर्थ्यो, सानो लास्टै भएन रावे।
सँगै हाँस्दा, सिक्दा, गल्ती गर्दै अनि सुधार्दै हामीले धेरै मिठा सम्झनाहरू सङ्कलन गरेका छौँ। आज हामी नयाँ यात्राको सुरु गर्दैछौँ। आज हामी नयाँ यात्राको सुरु गर्दैछौँ। हामी सबैको बाटो फरक हुन सक्छ, तर हाम्रो मेहनत, समर्पण र सपनाले हामीलाई सफलताको शिखरमा पुर्याउनेछ भन्नेमा म ढुक्क छु। अन्त्यमा हाम्रा भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले पनि यहाँको समयलाई उत्कृष्ट बनाउनुहोस्।
सक्ने अवसर, सिक्ने अवसर गुम्न नदिनुहोस् र आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहोस्। धन्यवाद।
गानाको फ्यान भयो। सो हामी चाहिँ अहिले अन्तिम अन्तिमतिर आइसक्यौँ।
र म आजको अन्तिम प्रस्तुतिलाई स्थान दिन गइरहेको छु।
गाइस, मैले भनेको गेस गरेको मान्छेहरूले मेरो ड्रेस
र आजको अन्तिम
ए छोरा
पायो।
प्रस्तुति कक्षा 12बाट
छोरा यस्तो कुरा छोरा
बाजी ठोक्नु पर्ने रहेछ।
लिएर तिनजना प्यारी प्यारी बहिनीहरू आउँदै हुनुहुन्छ, विद्यार्थी बहिनीहरू आउँदै
सिट।
को को मलाई त थाहा।
हुनुहुन्छ, रोशनी श्रेष्ठ र रक्षा राईको तर्फबाट कृपया स्वीकार्नुहोस् यो यस फेयरवेल कार्यक्रमको अन्तिम प्रस्तुति। र तिनजनाको लागि एकचोटि जोरदार ताली।
रोशनीलाई खतरा देखेको यार, यस्तो स्याड न त।
आनन्द सरले झिक्नु भयो कि लाइट भयो।
सन्चै हुनुहुन्छ?
तैँले अघिदेखि हो कि नबिरामी
नवीना मिस यहाँ हुनुहुन्छ र हामी चाहिँ धेरै पछि भेट्यौँ, अघिसम्म भेटेको थिएन सर। विष्ट सर छोड्दिनँ सर, कसम छोड्दिनँ।
तिमीले पानी मुनि गएर छोड्दैन
र अब चाहिँ हामी फाइनली प्रोग्राम सकेर चाहिँ
ल को सबैभन्दा धेरै मोमो कसले खाइभ्याउने है?
मोमो ह, म त मोमो त खान्न।
मोमो छ मोमो। मलाई देऊ नि त लिएर।
ल ल ओइ लाइन काटियो, लाइन काटियो, लाइनमा छिर न। र अनि त्यसपछि अब हामी बल्ल बल्ल गरेर खाजा खाने लाइनमा आएको र यो मेरो कुपन हो। र यता म्यानेजमेन्टको स्टुडेन्टहरू नि छ पछाडि। र उता अमृता, कङ्ग्रेचुलेसन्स, तिमीले पनि पाएको होइन?
Thank you.
कङ्ग्रेचुलेसन्स,
Thank you. म गोरु त आएको छु नि, हेर त्यहाँ।
तिमी गोरै आएको छौ। र उता हाम्रो राजीव नि आउँदैछन्। राजीव यहाँ आऊ, यहाँ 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 राजीव यहाँ धेरै पछि भेटियो होइन।
सुन न,
ओए यहीँ ह भेट ल होइन, त्यस्तो कन्टेन्ट हुँदैन।
कन्टेन्ट हो क्या त्यो हाम्रो।
आउन यहीँ बस, आऊ छिरी खाने हो क्या, आउन यहाँ आउन, आऊ के हुन्न।
मलाई फेरि केटाहरूले केटा भन्दैनन् कि फेरि।
ओए डबल लाइन छ त उता हिँड्न बबलाहरू आऊ। छैट त्यस्तो हुँदैन यार।
ए छिर्जन
ओए सरी सरी मिस, तपाईँले खानु भने त भण्डार सकेला हो।
भयो। ओए ए मैले चिन्दै नचिनेको मिसलाई
त्यही भनेको त आज त आमामा मिस त बुइ मिस डर लाग्यो त मलाई चाहिँ यता नि त।
मिसले चस्मा लाउनु बिर्सिनु भएछ।
अबुई सर, ल यहाँ हाम्रो सरले चाहिँ
डराउनु न, एक्लैमा हान्नु होला है मिसले।
ओके सर।
क्यासै नि।
ल खाजा लिनलाई लिन त लिने, तर एउटा हात खाली हुन्छ, फेरि एउटा हातमा भ्लग बनाउने छ।
अँ
राजीवलाई दिउँ मोबाइल, राजीवले भिडियो बनाउँछ, म खाजा लिन्छु।
हेर है कति लिँदो रहेछ।
धेरै त लिन्न है म, त्यस्तो खाना त खान्न। यो यस्तो हो, फ्रीमा पाएको टिस्यु हो, धेरै उठाउँदा नि हुन्छ, तर अब छोडिदिउँ न, बिचरा माया गरेर छोडिदिउँ भनेर एउटा पकेटमा राखिदिनु मन छ। यो चुकन्दर रहेछ यार, चुकन्दर त खाइन्न, चुकन्दर खाइन्न।
अँ चुकन्दर त्यो हामी लास्टतिर आइयो कि।
अरू भन्दा पनि चुकन्दर खाइन्न क्या, फलफुल हल्का खाइन्न।
अँ चुकन्दर कसले खान्छ?
बरु अरू हेरौँ के के छ। तिमीले खै लिएनौ बाउला लिग।
मैले ए म त क्यामेरा
र यता त मैले खाने जस्तो केही देख्दिनँ के अरे। गुरुआमा सन्चै हुनुहुन्छ र गुरुआमाले पनि चुकन्दर खानुहुँदो रहेछ, तर मैले चुकन्दर खान्न, मैले खाएर वाक्क भएको एकदम। र यतापट्टि काँक्रो, ओहो काँक्रो नि नखाम भ, काँक्रो नि खाइन्न। सबभन्दा मेन चिज चाहिँ उता आउँदैछ, मैले खाने कुरा। अहिलेसम्म मेरो थाल खाली छ, यत्रो चिज गइसक्यो तर थाल खाली छ, केही छैन। फेरि पनि चाउमिन थकिएको अवस्था छ।
यहाँको सब फेरि खतरा खानामा
विष्ट दाइले फेरि सकिन्छ, भण्डार सकिन्छ।
केमिकल खाने मान्छेले यो त
इजी हो इजी।
उसमा के अरे हामी इभेन्ट के थियो अरे प्रोग्राम कलेजमा के दुई थला
ए ए ए ए समर मेलाको बेला ए न, त्यसै थियो कि केही थियो कि?
होइन, ट्यालेन्ट कम्पिटिसन, ट्यालेन्ट ट्यालेन्टसम्म खाने ट्यालेन्ट देखाइदिनु, ट्यालेन्ट देखाइदिनु भयो खाना।
ट्यालेन्ट सोमा, ट्यालेन्ट सोमा ए डेन्जर हानेको, ए खतरा हो। ट्यालेन्ट सोको दिन खाना हामीलाई स्कुलमै पकाएको थियो, यस्तो हानेको नि।
3 थाल हो कि 4 थाल हो कि मुकबाङ ट्यालेन्ट।
राजीव यहाँ आऊ न, यहाँ आऊ, तिम्रो काम छ, यहाँ आऊ त।
हो र इङ्ग्लिस सिँदैन
छोड न साथी पछाडि, जा अगाडि जा, जा अगाडि जा। जात भोसडी के। I guess हाम्रो खाजा पालि अलि ढिलो आउँछ जस्तो साथी।
ओके
यिनीहरूको बुद्धि होइन के, बुद्धि होइन के।
यस्तो के कन्टेन्टहरू उस के राख्ने भने बिस्टे नै मारा हाम्रा के अरे मोहनको क्यु बिस्टे नै क्यु मारा मोहनको किन बिस्टेले हालेर अन्त केही पनि खाने पीयूष ने किया रियाक्ट।
अँ क्यु मारा मोहनको किन खाएनन् त बिस्टेले केही पनि खाजा आज? किन खाँदैनन् बिस्टेले सलाद हो क्या? सर सन्चै हुनुहुन्छ? ओए सर पनि आउनु भएछ आज। हामीलाई सरले म्याथ पढाउनुहुन्छ। सर एकदम
पत्रकार, वरिष्ठ पत्रकार।
धेरै खाजा त खानुहुन्न, धेरै त रुच्दैन साथी, हल्का हल्का मात्रै हो।
वे त्यति रुचेर त
र यता आलु रहेछ, आलु पनि म धेरै खान्न। आलु आलु विश्व सरलाई अब मैले सिकाउने बेला भइसक्यो सर, भएन है हजुर। बुढेसकाल लाए जस्तो छ सरलाई, हल्का बुढेसकालले छोयो छोयो जस्तो छ। यो फ्राई राइस हो, पुरै हो मिस। यता मिस पनि सपोर्टिङ त खतरा देखाउनुहुन्छ फेरि मिसले।
मिसको खिच है, मिसको खिच कति खाना मिलेछ।
मिस डाइटमा हो तपाईँ?
होइन, के के डाइट
यो फ्राई राइस त हल्का रुच्दैन जस्तो लाग्यो, यहाँ मटर सटर रहेछ, हल्का रुच्दैन। यो के हो? यो के हो सर? यो चाहिँ हल्का बढी रुच्छ कि जस्तो लाग्यो मलाई। यो के हो?
चिकन चिल्ली हो कि?
यो चाहिँ सर हल्का बढी रुच्छ है, यो चाहिँ रुच्नै पर्ने हुन्छ है। यो चाहिँ हल्का बढी नै रुचाउनु पर्ने पनि हुन्छ सर,
तिमी गएर लियो है, लास्टमा फल्दिन्छ कि मेरो कुरो।
हल्का बढी नै रुच्न पर्ने नि हुन्छ क्या कहिलेकाहीँ त। र म त खासै खान्न। ओहो सर ठिकै छ सर, यस्तो नि खानु त हुन्न के अरे सर, डाइटमा त छु के अरे सर म त अब यस्तो खास डाइट म मोमो खासै त खान्न के अरे मिस, त्यो नि खाइदिउँ न 5वटा जति। ल भयो, म उही भाग्यमा नलेखेर रहेछ क्या मोमो खान कसम। र यस्तो खाइन्न। र चटनी पनि मैले चटनी मन पराउनु न, सस हो हल्का। यो भयो मेरो खाजा रेडी। खाजा खान बस्ने चाहिँ कहाँ भन्ने कुरा हो क्या। सो इभेन्टको लामो यात्रापछि म आइपुगेँ घर, र घरमा अझ पनि मम्मी बिरामी नै होइसिन्छ जस्तो छ। Mummy. So that was the completion for this video. र भेटौँला अर्को भ्लगमा, त्यति बेलाको लागि चाहिँ बाई बाई।